फेरि म यो नुमदेखि खाँदबारीसम्मको यो चाहिँ लगातार वर्षपछि चाहिँ यहाँको सडकहरू के कस्तो छ र यहाँबाट चाहिँ खाँदबारीसम्म यात्रा गरेर म तपाईँहरूलाई देखाउनेछु। अनि बर्खा याममा चाहिँ जब यो नुम खाँदबारी बिचमा चाहिँ बाटो अत्यधिक बिग्रिन्छ के, मकलु गाउँपालिकाको यो नुम बजारमा चाहिँ अब बढी पानी पर्ने ठाउँ हो। यो कुनै समयमा चाहिँ पोखराको लुमले चाहिँ नेपालको राज्यभरि चाहिँ बढी पानी पर्ने ठाउँ भनेर मानिन्थ्यो। तर अहिले चाहिँ मकलु गाउँपालिकाको यो नुम बजार र यो मकलु गाउँपालिकाकै लुमलुमा भन्ने ठाउँ पनि छ क्या। सायद पोखराको पनि लुम्ले र यहाँको लुमलुमा सायद त्यस्तै त्यस्तै भएर पनि यहाँ चाहिँ पानी बढी परेको कि भन्ने मलाई लागिरहेको छ होइन। त्यो अवस्थामा अहिलेको अफरोड बाटो सङ्खुवासभा जिल्लाको नुम बजारदेखि चाहिँ हाम्रो पुरानो खाँदबारी बजार अहिले चाहिँ चर्चित पूर्वी पहाडी बजारहरूमध्येमा चाहिँ विशेष बजार नै पर्छ। त्यो बजारसम्मको यात्रा चाहिँ स्पेसल म तपाईँहरूलाई देखाउने छु। भिडियो स्किप नगरी हेर्नुहोला। लागौँ खाँदबारीतर्फ है त साथीहरू।
अब चाहिँ हामी खाँदबारीतर्फ चाहिँ लागिराखेका छौँ र यात्रा बबाल हुनेवाला छ आजको। म चाहिँ गाउँतिर लागेँ अनि त्यहाँबाट आजको यात्रा चाहिँ बबाल हुनेवाला छ र बजारहरू चाहिँ बर्खा भएकोले गर्दाखेरि बिस्तार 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 खुलिरहेको छ होइन। अनि नुम बजार अहिले यस्तो अवस्था छ। यो अलिकति बर्खा सिजन पनि हो, मान्छेको चालपाल चाहिँ अहिले अलिक कम हुन्छ नि त। यो ग्रामीण बजार नै पर्छ, त्यसले गर्दा पनि यहाँ चाहिँ यस्तो देखिराखेको छ। तपाईँहरूले देखिराख्नु भएको छ यहाँको दृश्य। अनि बबालाई यात्रा हो क्या। यहाँबाट चाहिँ हाम्रो यात्रा चाहिँ खाँदबारीको हुन्छ। यात्रा जहाँसम्म बिहान चाहिँ मौसम अहिले क्लिन भइराखेको छ होइन। अब हिजो राति पनि रातभर पानी परेको, अहिले बिहान चाहिँ सफै छ नि त। त्यसले गर्दाखेरि म चाहिँ बाटो लागिराखेको छु खाँदबारीतर्फ। अनि आजको यात्रा चाहिँ हाम्रो तपाईँहरूसँग हुनेछ है त। यो अहिले यहाँसम्म त बजारमा त ढलाइ गरेको छ नि त, त्यसले गर्दाखेरि ठिकै छ। अब अरू बेला चाहिँ त्यस्तो हुँदैन नि त। यो बाटो त हिलम्मे थियो, अहिले चाहिँ यो बाटो बढी मान्छे चाहिँ हिँड्छ साथीहरू। नुम बजारको यो चाहिँ कुन बजार भन्ने नि तपाईँहरूलाई, अब यो सिधै भन्दाखेरि यो नुम बजार चाहिँ मकलु बेस क्याम्प जाँदा शिवधारा जाँदाखेरि चाहिँ भेटिने लास्ट बजार हो क्या यो। अनि त्यस्तो अवस्था छ यहाँ चाहिँ। अब बिहानी पाखाको गतिविधिहरू त सबै भइराखेको छ नि त साथीहरू। अनि स्पेसल यहाँको मौसम पनि चिल छ अहिले चाहिँ होइन, तर बाटोमा चाहिँ पानी पर्छ जस्तो मलाई लागिरहेको छ। केही छैन, म अपडेट गरेर चाहिँ तपाईँहरूसँग म अपडेट रहनेछु। र पानी पऱ्यो भने त ठाउँ ठाउँमा उठ पनि लाग्नुपर्छ नि त। अनि फेरि लेकको बाटो छ नि त, कुन बेला पानी पर्छ कुन बेला चाहिँ पानी रोकिन्छ यहाँ चाहिँ थाहा हुँदैन नि त विशेष गरी। त्यसले गर्दाखेरि पनि हाम्रो यो बाटोको यात्रामा चाहिँ अलिकति धेरै सचेत पनि हुनुपर्छ है त साथीहरू। अनि यहाँ बाटोहरू अहिले चाहिँ बजार एरिया चाहिँ ठिकै छ होइन, ढलान गरिसकेको छ सबै ठाउँ। पछिल्लो समय स्थानीय सरकारले वाच गर्छ नि त यतातिर चाहिँ। अनि तपाईँहरूले यहाँ देखिरहनुहुन्छ यस्तो छ ओट ओट देखिन एउटा गाडी जाँदै रहेछ। यहाँ त अस्ति हिलम्मे थियो, अहिले त ठिकै रहेछ। अनि यहाँ कुकुरहरू छ है टन्नै, फेरि अर्को एरियाको कुकुर आयो कि टोकिहाल्छ नि त। त्यसले गर्दाखेरि यस्तोमा त होसियार पनि हुनुपर्छ होइन। अनि कुकुर कुकुर जुधेर पुरै फेरि यहाँ त अफरोड बाटो छ नि त, बहुत ध्यान दिनुपर्छ। यो ग्यारेज एरिया अब चाहिँ नुम बजार हामीले छोड्छौँ है त साथीहरू। तपाईँहरूसँगको यात्रा अझ चाहिँ बबाल हुन्छ है त। यहाँबाट लागौँ, अब चाहिँ बजार छोड्दैछौँ हामी। पानी अलिअलि छिटाइराखेको छ, बिहानी पाखा 7 बज्नै लागेको छ होइन। बिहानको यात्रा यो लेक लेक जाँदा चाहिँ हिमाल देखिन्छ नि त, त्यसले गर्दा पनि म बिहानै यात्रा गर्नु चाहिँ रुचाउँछु साथीहरू। अनि हिमाल देखिन्छ, तर अझ हिमाल देखिन्छ जस्तो छैन। तपाईँहरूले मौसम देखिराख्नु भएको छ, पानी छिटाएको अलि हिलम्मे बाटो चाहिँ हुनसक्छ है त। यो चाहिँ हाम्रो अध्यक्ष, पुरानो अध्यक्षको घर नजिक आइसकेको छौँ। अनि गुरुङ गाउँ भन्छ होइन। ओठ यो बाटो त हिलो पो छ होला जस्तो लाग्यो है त। यता बाटो धोएर राखेको थिएँ बाइक, तर हिलोमा हिँडिन्जेल भयो साथीहरू। कस्तो भने यहाँ त पुरै हिलम्मे छ नि त बाटो चाहिँ, त्यसले गर्दाखेरि दिमाग क्र्याक हुने भएको छ है त साथीहरू। जाँदैछ त्यो गाडी। के छ ज्वाइँ साहब, ठिक छ नि? हाम्रो ज्वाइँ हो नि त, गाउँको हाम्रो तुलाबहादुरको साथीको ज्वाइँ हो क्या, शेर्पा हो। उता चाहिँ रैनी चाहिँ ल्याएको है। त्यस्तो छ, त्यस्तै त हो आखिरमा होइन साथीहरू। सुके पातलमा त अहिले त पुरै धुम्म परिरहेको छ मौसम चाहिँ। अनि यो सुके पातलमा चाहिँ पावा पनि पाउँछ, निङ्ग्रो पनि पाउँछ, अनि गनार पनि पाउँछ है त। गनारलाई चाहिँ फ्याक्च्याम पनि भन्छ याम्फू भाषामा चाहिँ। अनि हामीले चाहिँ बोकोमासी भन्छौँ, पहिला थाहा भएको होइन। शेर्पाहरूले हाम्रो गाउँतिर आउँदाखेरि कोसेली लिएर आउनुहुन्थ्यो कि त्यो लेकको हो नि त। अहिले धेरै समय अन्तरालमा यो स्यासी भन्ने चिज चाहिँ मैले खाएको छैन होइन। यो ठाउँमा चाहिँ तपाईँहरूको दृश्यमा यो लेकमा जाडो जाडो पनि छ है, अछुछुछु पुरै पुरै क्या। अहिले सुम्बा भिर नजिकै हामी आइसकेका छौँ। सुम्बा भिर आउँदासम्म चाहिँ अलिकति बाटो पनि राम्रो अनि मौसम पनि राम्रो भइरहेछ, बाटो पनि राम्रो मौसम पनि राम्रो भइरहेछ साथीहरू होइन। अनि यहाँ चाहिँ अब धेरै दुःख पाइन्थ्यो नि त पहिला बाटो खराब भएकोले गर्दाखेरि। पुरा म त यो बाटो उकालो थियो अनि चलाउन नजान्ने ठुल्ठुलो ढुङ्गा थियो, अनि चेक लाउँदै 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 ओत लाउँदै जान्थ्यो क्या। अनि साथीहरूले कसै कसैले सहयोग गर्थ्यो अनि कसैले चाहिँ सहयोग गर्दैन थियो होइन। अब दुःखले बाइक यहाँबाट चलाइन्थ्यो सुरु सुरुमा, अलिकति पर्फेक्ट नभएर पनि। अब अहिले जस्तो भने त अब कहाँदेखि सहज हुन्छ, घुमाइहालिन्छ होइन। त्यो बेला चाहिँ सिधा सिधा मात्रै ड्राइभ गर्न सक्ने नि त, अनि त्यस्तो अवस्था थियो। तर अहिले त बाटो त सुधार भइसकेको छ यो सुम्बा भिरमा। सुम्बा भिर, सुम्बा भिर, यहाँ चाहिँ सुम्बा भिर व्यक्तिको नामदेखि हो यो भिर चाहिँ। जो मान्छे चाहिँ सुम्बा भिरदेखि लडेर चाहिँ मृत्यु भएको थियो उहाँकै नामदेखि गयो सुम्बा भिर चाहिँ। त्यस्तो छ। यहाँ खानेपानी खाँदबारीको पाइप है, यो चाहिँ कुना कुना पनि लगिएको छ यहाँ। तपाईँहरूले पाइप पनि अवलोकन गर्नुभयो होला। सायद कालो पत्रा चाहिँ अलिअलि लगाएको छ यतातिर होइन। अब सायद धेरै लाउने टाइम पनि आउँछ होला होइन साथीहरू। एउटा ड्रम चाहिँ क्याचाक्कै किच्या छ यहाँ। वाउ, बल्ल निकाल्यो साथीहरू। होस्, यहाँदेखि चाहिँ नाले खुट्टा लेगडमा ठोकिएर हो हो हो, कुन बाटो आइयो? सबभन्दा हिलो बाटो आइयो के हो? सफा धोइसकेको बाइक हेर्नु त, यसो गर्नु पर्यो होइन। अनि कहीँ हुन्छ त यो तरिकाले। लु लु, चिचिला बजारमा चाहिँ सबभन्दा बाटो खराब बिग्रिराखेको रहेछ। चिचिला बजारको यो बाटो पार गरेर अब चिचिला पातलतर्फ चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ गोगनेतर्फ अहिले चाहिँ बढिराखेका छौँ, गोगनेतर्फ। अनि त्यहाँबाट बबाल तरिकाले स्पिड दियो नि त साथीले गाडी चाहिँ। अनि मैले चाहिँ इन्डिकेटर सिग्नल दिएर चाहिँ दिएँ। यो चाहिँ पुरै टर्निङमा रोड ठ्याप्पै लागेर छ। ल ल, काम हेर्नु त, काम यहाँ कति फास्ट गरिरहेछ। ल, सबैजना लागेर काम यसरी काम गरिसकेपछि होइन विकास त हुन्छ नि त साथीहरू, ठक्क तरिकाले।
काम भइरहेको रहेछ, सबैजना वर्क गरिराखेको टिमै हैन। अनि बाटो यस्तो राम्रो बनाइदिएको कि उहाँहरूले। यहाँ चाहिँ पेल्दै रहेछ, काम पनि धमाधम हुँदैछ। बालेन सरकार आएपछि यति फास्ट काम भइरहेछ हैन, यति फास्ट काम भइरहेछ यहाँ चाहिँ पुरै। ओ ओ यहाँ चाहिँ रोक्यौँ है त, किनभने गाडीले साइडमा आएको कि पुरै। यो छ्याङकुटी डाँडा निस्किने बेलामा चाहिँ औ घुम्छन् गाडी पुरै। ल एउटा भिआइपी गाडी पनि आएछ है, हो यो पुरै बबाल रहेछ ठ्याक्कै। साथीहरू पुरा भिआइपीहरू रहेछ। अनि सायद घुम्न आउनु भयो होला अथवा सडक डिभिजनको मान्छे होला होइन। हामी चाहिँ छ्याङकुटी डाँडामा आयौँ। छ्याङकुटीमा मौसम खराब भएकोले गर्दाखेरि आज मैले यहाँहरूलाई स्वागत गर्दछ। सेकाले चाहिँ स्वागत गरिसक्यो साथीहरू हामीलाई। अनि यहाँबाट हामी पुखुवा गाउँ जाँदाखेरि यो बाटो पनि जान्छौँ हामी पुखुवा। गाडी स्पिड आएकोले मैले चाहिँ साइड दिएँ। सेकाको सुन्दर बस्ती। यहाँ चाहिँ यत्तिको पिच गरिराखेर चाहिँ खाँदै रहेछ भाइब्रेसनले पुरै। सायद आज यहाँ चाहिँ कालो पत्र चाहिँ बबाल लगाइदिने तयारी जस्तो देख्छु म चाहिँ। छ्याङकुटीको घुम्ती, घुम्तीमा नजाऊ है। छ्याङकुटी बटेबास यो ठाउँको रमणीय बस्ती, यहाँको चालपाल हैन त साथीहरू। हाम्रो उद्देश्य सपना बादल हेर्नु त सरेको पुरै फरर तरिकाले। अनि त्यसले गर्दाखेरि हाम्रो यात्रामा मौसम एकतिर बादल एकतिर क्लियर छ है त साथीहरू। तीव्र गतिमा काम भइरहेछ। यो बिच खण्डमा चाहिँ नि ड्यामका ड्याम। हाम्रो छ्वाइङको भाइ जाँदै रहेछ। यहाँ पनि काम चाहिँ भइराखेर चाहिँ पुरा सफा गरिराखेको अवस्था, रोडाहरू पुरै अहिले चाहिँ बेल्ने रहेछ नि त पुरै। हामी च्यान डाँडा आइसकेको छौँ साथीहरू। अनि च्यान डाँडातिरको बाटो पनि तपाईँले उस्तै छ होइन। जब हिलाम्य चाहिँ जुन चाहिँ दार्जिलिङ बजार आसपासमा चाहिँ साँच्चै भने अब ड्राइभ गर्नै गाह्रो हुने रहेछ साथीहरू होइन। अहिले यो बाटो चाहिँ पिचको क्रममा भएर यो रोडहरूलाई चाहिँ यहाँ राखेको छ। अनि गाडीहरूको चाप त तपाईँहरूले देखिसक्नुभयो। यो सडक हुँदै चाहिँ अरुण 3 जलविद्युत आयोजना, माथिल्लो अरुण जलविद्युत आयोजना, 1000 मेगावाट र 900 मेगावाट दुईवटा जलविद्युत आयोजनाको सवारी साधनहरूको चाप चाहिँ अत्यधिक हुने हुँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ बाटोहरू चाहिँ प्रायः बिग्रि नै राख्छ। तैपनि पछिल्लो समय पिच भइसकेपछि त त्यस्तो समस्या देखिराखेको छैन। हामी च्यान डाँडा क्रस गरिसकेको छौँ र यहाँ चाहिँ महाभिड थियो नि त, यहाँ त्यो भिडलाई पनि फोरेर अहिले चाहिँ बाटो बनिसकेको छ। यस्तो राम्रो बाटो छ होइन। अनि अब चाहिँ ठ्याक्कै आज भनेको शनिबार बिदा पनि हो होइन, त्यसले गर्दाखेरि सबै मान्छेहरू आफ्नै तरिकाले बिदा मान्ने तयारी गरिराखेका छन् भने यो बहिनी पनि आफ्नो बच्चालाई केयर गरेर लाँदै रहेछ होइन। भ्याङखोला, यो भ्याङखोलामा चाहिँ खाजा खान पाइन्छ है मिठो मिठो साथीहरू। माथि लेकतिर जाँदाखेरि अब चाहिँ हल चढिसकेको छ, गर्मी गर्मी पनि सुरु हुन्छ यहाँबाट चाहिँ साथीहरू। अब माथि पानी परिरहेको थियो नि त होइन साथीहरू, मौसम कति फरक छ भने यहाँ त एउटा मौसम क्लियर पुरै होइन साथीहरू, पुरै क्या यहाँको त मौसम क्लियर छ त साथीहरू होइन। तर माथि चाहिँ पानी परिरहेको थियो। यस्तो हुन्छ क्या यहाँ पहाडमा चाहिँ त्यहीँको त्यहीँ पनि फरक पर्छ होइन। सेका सामुदायिक क्लबको रङ्गशालामा चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ कुखुराहरू रहेछ है, यो कुखुराहरू चाहिँ जोगाउनुपर्छ फेरि। कुखुराहरूले भालेको चल्ला अन्डा पोथी सबै तिराउँछ साथीहरू, अनि त्यसले गर्दाखेरि बिस्तारै ड्राइभ गर्नुपर्छ हो। ठ्याक्कै तरिकाले हामी यो सेकाको कोनिना बोर्डिङ आसपासको क्षेत्रको यो बस्तीहरूमा चाहिँ हामी आइसकेको छौँ साथीहरू। यहाँको बस्ती सुन्दर बस्ती, रमाइलो बस्ती, कोते कोतगाउँ, कोते फ्रेस हाउस भनेको कोतगाउँ नै हो। बन्नै लागेको यो तपाईँहरूले देखिराख्नु भएको छ, यो पिल्लरै पिल्लरको घर। यहाँ कुनै रिसोर्ट कुनै व्यवसाय बन्दै होला क्या जस्तो लाग्छ मलाई। यो अरुण थान भन्ने आइयो, तर यो अरुणको थान चाहिँ कहाँ छ मैले पनि सोधेको छुइनँ, त्यहाँ गएर म चाहिँ सोध्नु पर्यो। सुमर्गी सुमर्गी यहाँ चाहिँ ठ्याक्कै मिस्योले चाहिँ एग्री राम्रो गराएछ यो। उसमा चाहिँ माने भन्ज्याङको आसपासमा चाहिँ मेहनती सङ्खुवासभामा धेरै रमाइलो छ बस्ती होइन। अरुण थान, हेलो गाइजहरू, अरुण थान आइसक्यो। अरुण थानमा कुनै समय बास पसिन्थ्यो, खाजा खाइन्थ्यो, खाना खाइन्थ्यो अनि खाना पकाएर हिँडिन्थ्यो। अहिले चाहिँ यस्तो भएछ। अब चाहिँ सेका सकियो, हामी चाहिँ माने भन्ज्याङतर्फ हामी चाहिँ मोडिँदैछौँ। र यो चाहिँ कुनै समय अरुण थान चाहिँ बजारै थियो, यहीँ केही किनमेल गरेर हामी चाहिँ फर्किन्थ्यौँ क्या। तर अहिले चाहिँ रोडले गर्दाखेरि छुटिसकेको छ यो ठाउँ चाहिँ। यो बोरको चौतारामा यहाँ हाम्रो एउटा बाङ हुनुहुन्छ, बाङको घर अहिले यस्तो छ। डाँडा पाङमा हुँदै हामी चाहिँ भन्ज्याङतर्फ लागिरहेछौँ। यहाँ चाहिँ राम्रो राम्रो घरहरू पनि बनिरहेको छ अनि यो सुन्दर बस्ती छ, राम्रो लाग्छ मलाई चाहिँ यो ठाउँ चाहिँ। एकान्त शान्त स्वच्छ वातावरणको बस्ती होइन। ठक्क एग्री गरो बसो अनि एग्री गरेर आनन्द तरिकाले बस्ने। अनि जस हामी चाहिँ अहिले भन्ज्याङ आइसकेको छौँ। भन्ज्याङ एउटा खाँदबारी नगरपालिकाको चाहिँ दोस्रो ठुलो बजारको रूपमा चाहिँ यसलाई लिन सकिन्छ है त। यहाँको चहल पहल यहाँको देखिराख्नु भएको छ। अनि बजारमा छिरिसकेपछि यहाँ आफ्नो चहल पहल आफ्नो दैनिकीहरू चल्छ नि त। शुक्रबारे बजार आज छ त, अलिअलि चलिराखेको हुनुपर्छ। बजारमा अर्ग्यानिक सब्जीहरू लिएर आमाहरू सङ्खुवाको माछाको परेङ्गो यहाँ सबै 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 पाउँछ क्या। भोलि शनिबारे बजार आज चाहिँ यत्तिको मात्रै बजार लाग्दै रहेछ यहाँ चाहिँ। ल यत्तिको मात्रै रहेछ आज। ल त्यहाँ त झन् त्यो टकटकाउने पनि छ। यहाँको बजारको अवस्था। ल तिते करेलाहरू किन्दै, चिफ्ले भेन्डीहरू। यहाँ आजको बजार चाहिँ यति मात्रै रहेछ। भोलि शनिबार चाहिँ ठुलो लाग्छ नि त यहाँ, मलाई त्यस्तो लाग्छ। मान्छे बाटोमा अलिकति पनि सचेत हुँदैन क्या, उनीहरू आफ्नै धुनमा हुन्छ। फेरि अब यो यस्तो ठाउँमा चाहिँ अब ज्ञान पनि धेरैलाई छैन नि होइन, त्यसले गर्दा पनि हो। ठिक छ हजुर, ठिक छ। अनि ठ्याक्कै यहाँको व्यापारीहरू माछा कोही छान्दैछ। यहाँ हाम्रो जेनजेन दाई मेकानिकको हुनुहुन्न रहेछ अहिले चाहिँ। भन्ज्याङ बजार, फुल हाउस दैनिकी आफ्नै तरिकाले चलिराखेको हुन्छ क्या साथीहरू होइन। हेर्नु त यहाँ बजार चलिराख्नु भएको छ, सायद शनिबारे बजार होला होइन। भन्ज्याङ बजारको दृश्य तपाईँलाई देखाइसके। यहाँबाट हामी अब खाँदबारी पुग्छौँ। हाइवे हामी चाहिँ निस्किसकेका छौँ, भन्ज्याङ र खाँदबारी बिचको हाइवे यो चाहिँ होइन। एउटा फुच्चे भाइ चाहिँ कुदेर आइरहेको चाहिँ हो। अनि यहाँ चाहिँ सफा पिच भइसक्यो साथीहरू। यहाँ चाहिँ कुनै समय खाँदबारी नगरपालिका हिलाम्मे हुन्थ्यो नि त, अहिले चाहिँ बबाल बनाइसकेको छ यो ठाउँमा चाहिँ होइन। वाउ, यहाँको बाटो सुमन चोक है, यहाँ चाहिँ व्यक्तिको नाम देखेको चोक यो चाहिँ। यहाँ चाहिँ प्रहरी चेकपोस्ट पनि छ। यो चाहिँ मिस्यु पार्क, मिस्यु रिसोर्ट एरिया पनि हो। यहाँ चाहिँ जिल्लाकै प्रतिष्ठित रिसोर्टको रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ है त। यहाँ चाहिँ बबाल बनिँदैछ। हामी चाहिँ अब बजार प्रवेश गरिसकेका छौँ साथीहरू। बजारमा के के हुँदैछ त, के के कस्तो चहलपहल छ त, सम्पूर्ण अब चाहिँ सबै खाँदबारी बजार प्रवेश गरिसकेपछि देख्न पाइन्छ है त साथीहरू। तपाईँ हामीले देख्न पाइने ठाउँ है त यो चाहिँ साथीहरू। ब्यास बबाल है त साथीहरू। यहाँ चाहिँ के के गर्दै के के हुँदैछ। हाम्रो भाइको पसल बन्द छ आज, किन सायद बिदा भएर होला। चहलपहल खाँदबारीमा पनि कम छ है त साथीहरू। मेरो ठाउँमा मात्रै होइन, नुम बजार मात्रै होइन, यहाँ पनि चहलपहल कम छ साथीहरू। हो हो हो, नयाँ बजार, नयाँ बजार। ल धामी बस्ने तयारी छ, घुङ्रिङ सुङ्रिङ खिपेर पुरै। नयाँ बजार, यहाँको सुविधा सम्पन्न बजारहरूमध्येमा एउटा बजार हो यो। किरान बन्ने साथी छैन होला जहाँसम्म मलाई लाग्छ। यहाँदेखि चाहिँ हाइवे जान सकिन्छ। अनि उहाँ चाहिँ बाटो क्रस गर्ने तयारीमा हुनुहुँदैछ। झस्किन भयो। जिल्ला शिक्षा कार्यालय, यहाँको चलन अनि हाम्रो गाउँको बहिनी रहेछ हिँडिराखेको, अनि उसले चाहिँ हर्न बजायो क्या। बबाल छ है त साथीहरू यात्रा चाहिँ। उसको माया हटेपछि हो माया। ल यहाँ चाहिँ साइड मागेँ त मैले चाहिँ। ल मालपोत कार्यालय अगाडि। आर्मी ब्यारेक नजिकै सैनिक इलाका हामी चाहिँ आइसकेका छौँ। शनिबार हो, सब्जी बेच्न धमाधम मान्छेहरू हिँडिराखेको छ, किनभने बजार एरियामा सबै पैसै पैसा हुन्छ नि त, होइन र साथीहरू? जसले गर्दा सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखेको छ यहाँ चाहिँ। मेरो रेड हाउसलाई के हो भन्ने कुरो नि मेन पर्दैन भन्ने पनि हो। वाउ, किराँत मेवाङ याखोममा केन्द्रीय कार्यालय खाँदबारी सङ्खुवासभा। ल त्यो नानी आउँदो रहेछ, यस्तो रहेछ। हेलो प्रकाश सर, के छ? हाम्रो प्रकाश, मैले खाँदबारी आउँदाखेरि सबैभन्दा अगाडि चिनेको साथी, उहाँ अझै पनि यहीँ हुनुहुँदो रहेछ। नयाँ स्वागत होटल यतातिर छ भने साथीहरू सबैजना। हामी खाँदबारीको मेन पोइन्टमा आइसकेको छौँ र यहाँको चलन, यहाँको अवस्थाहरू देखाइराखेको छु मैले होइन। अनि हाम्रो पत्रकार साथी एकजना छ, उसलाई बोलाइ पनि राखौँ। आइपुग्यो है, भर्खर आइपुगिरहेको छु। ल भरे भेटौँ, भरे भेटौँ न, भरे भेटौँ। अनि यहाँ साइड कहाँ बिचमा लाउनु त? यहाँ चाहिँ हाम्रो पत्रकार के शर्मानको घरमा आइपुग्यो है त, ठ्याक्कै उसको कार्यालय परेको पर्दैन।
जय नेपाल नेताजी।
जय नेपाल।
तपाईँ भ्लगर कि मैले नेता भनेर भन्नु, तपाईँ नेता हो, नेपाली काङ्ग्रेसको।
नेता हो म, नेपाली काङ्ग्रेसको नेता। हेलो, म लागेँ ल। यहाँ चाहिँ साथीहरू प्रवीण भट्टी जस्तो छ यो। बर्खाको बजार भएर हो कि आज शनिबार भएर पनि मान्छे चाहिँ म देख्दिनँ त्यति। आज शनिबार होइन हुनुपर्छ सायद। पुरै बन्द छ तर मान्छे चाहिँ छैन है। यहाँ सजग टोल हो, सावित्री हाउस पो रहेछ त खास त यो त बोर्ड छलेको पो रहेछ त, पुरै बबालै रहेछ। शनिबारे बजार खाँदबारी आइपुग्यो साथीहरू। खाँदबारीको दृश्य तपाईँलाई राखिरहेको छु मैले। यो चाहिँ मुख्य बजार पोखरी बजार किन लक छ भन्ने पनि मलाई लागिरहेछ त्यो चाहिँ साथीहरू। यता रहेछ यो पनि खै बजार, वाउ, खाँदबारीको मुटु, खाँदबारीको सबैभन्दा सेन्टरको बजार है यो चाहिँ। तपाईँहरू घुम्नु भएको छ होला यहाँ, प्राइम लोकेसन एकदमै ए छ। र यहाँको बजारको चालपालको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। शनिबार भएर मान्छेहरूले अलिअलि भिड पनि देखिन्छ। अनि सायद शनिबारले होला सेन्टरमा हो यो बजार। कुनै तनाव लिँदैन क्या साथीहरू ड्राइभमा चाहिँ। अब हामी यसपछि चाहिँ खाँदबारी नगरपालिकातर्फ चाहिँ जाँदैछौँ यता, किनभने भिडियो इन्ड गर्नु त खाँदबारीको मेन पोइन्ट देखाइसकेर मात्र तपाईँहरूसँग भिडियो इन्ड गर्न सक्छ होइन साथीहरू। गर्मी छ यहाँ चाहिँ। यो चाहिँ सपहरू यहाँको आकाशभवन रेस्टुरेन्ट, यो खुकुरी cross and sister, hello hello hello, हाम्रो आकाशभवन प्रोभाइडर साथी सीताराम। यहाँको अवस्था ताजा अवस्था जहाँसम्म त्यस्तो नहोला नि त होइन। जारको अवस्था यहाँको बिग मार्ट यस्तो रहेछ। डेकोरेसन त कपिराइट पनि आउन सक्छ गीतहरूको, त्यसले गर्दा ठाउँ ठाउँमा व्यवस्थापन खाँदबारी नगरपालिका होइन खाँदबारी नगरपालिका अब हाइवेमा हामी आइसकेका छौँ बजार छिरेर। अनि यहाँ पर अब भिडियो चाहिँ लगभग लगभग सकेको छ साथीहरू। खाँदबारी नगरपालिकाको कार्यालयदेखि हाइवेतर्फ आउँदाखेरि यहाँ जिल्लाको सबैभन्दा टप होटल आराध्य होटलतर्फ चाहिँ हामी आइपुगेर।